सरकारले स्वेच्छिक अवकाश लिने कर्मचारीको लागि विशेष कार्यक्रम ल्याएको छ। निजामती कर्मचारी ऐनले गरेको व्यवस्था अनुसार सुविधा दिन बजेट व्यवस्था गरिएको अर्थ मन्त्रालय स्रोतले जानकारी गराएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आज संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछन्। सरकारले प्रशासनिक सुधारका क्रममा स्वेच्छिक अवकाश रोज्न चाहने कर्मचारीहरूका लागि बजेटमा अतिरिक्त रकमको व्यवस्था गरेको छ। यस्तो रकम हाललाई अर्थ मन्त्रालय अन्तर्गत अर्थ विविध शीर्षकमा राखिने बताइएको छ। सरकारले चालु आर्थिक वर्षदेखि नै प्रशासनिक खर्च कटौती गर्ने र संरचना छरितो बनाउने कदम चालेको छ। यसअघि मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारिएको छ। संघीय सरकार मातहतका विभिन्न कार्यालयहरू पनि कटौती गर्ने तयारी भइरहेको छ। मन्त्रालय र कार्यालयहरूको संख्या घट्दा ठूलो मात्रामा कर्मचारीको दरबन्दी बचत वा फाजिलमा पर्ने देखिएको छ। यही कारणले सरकारले कर्मचारी संयन्त्रको आकार सानो बनाउन रिसाइज गर्न थालेको अर्थका अधिकारीहरूले बताएका छन्। दरबन्दी घट्ने र कार्यालयहरू खारेज हुने भएपछि स्वेच्छिक अवकाश लिन चाहने कर्मचारीलाई उचित विदाई गर्न सरकारले बजेटमै विशेष व्यवस्था गर्नु परेको हो।